है त सबैलाई नमस्कार। मेरो नाम चाहिँ सुभाष देवकोटा है। अनि हाम्रो दाइको नाम के हो भनिदिनु त?
मेरो नाम चाहिँ सरोज मगर।
सरोज मगर। अनि पछाडिको दाइको नाम के हो?
कुमार।
ल है। अनि हाम्रो चाहिँ दाइको अब आज 12 कति दिन भयो? 12-13 दिन भयो, 14 दिन भयो।
14 दिन।
अनि अब जस मैले चाहिँ के गर्छु भने 14-15 दिन भएपछि एउटा भिडियोहरू ट्याक्क लगाएर गाडी सिकाएको भिडियोहरू चाहिँ ट्याक्क बनाएर युट्युबमा हाल्ने गरेछु होइन। अब त्यसकै के भन्छ त्यसलाई के अरे, त्यसकै त्यो हुन्छ नि त, अब यसो माहौल मिलाएर अनि हामी चाहिँ अब ट्याक्क भिडियो 8बाट उकालो रोकेको ओह्रालो रोकेको भिडियोहरू अब ट्याक्क बनाएर हालिदिन्छु। अनि दाइको अब उकालो रोकाएन छैन होइन, एलब्याक मात्रै गरिरह भने होइन।
छैन।
अब आजबाट म उकालो पनि रोक्न सिकाइदिन्छु है, उकालो रोक्न पनि सिकाइदिन्छु ट्याक्क लाएर। अब अरू त अब बिस्तारै बिस्तारै हुन्छ। अब जस फर्मसम भर्ने वातावरण नै गर्नु पऱ्यो नि त दाइ होइन। अब अनि हाम्रो यता 8 पनि यहीँ छ कि, 8 यतै छ। अनि दाजुले चलाइरहनु भएको छ दाइले। अनि हाम्रो दाइ पछाडि हुनुभएको छ। दाइको ट्याटु नि बवाल छ यार, ट्याटु नै हो बवालै छ होइन। त्यही हो, अब हेरौँ, अब बिस्तारै अब उकालो चाहिँ म रोक्ने कोसिस गर्छु। अब कस्तो हुन्छ, सकेसम्म राम्रै होस् होइन, सकेसम्म चाहिँ राम्रै होस्। अब फर्स्ट राउन्ड हो, गाह्रो नै हुनसक्छ, ठिक छ, अब केही भएन। अब बिस्तारै बिस्तारै सिक्ने त हो नि गाडी होइन, सिक्नुपर्छ, बिस्तारै बिस्तारै सिक्नुपर्छ। नसिकी त प्र्याक्टिस मेक म्यान पर्फेक्ट रे के, नसिकिकन त सक्दै सकिँदैन कि दाइ होइन। जे चिज नै सिक्यो भने हुन्छ। मान्छेहरू चन्द्रमातिर पुगिसक्यो होइन, मान्छेहरू चन्द्रमा पुग्ने बेला पुगेर नि फर्किसक्यो, हामी चाहिँ गाडी पनि चलाउनु सकेन भने त के भयो त नि होइन। होइन त दाइ, गऱ्यौँ त्यस्तै गऱ्यौँ भइरहेछ। अब हेर, म बिस्तारै बिस्तारै सिक्नुपर्छ गाडी, अब गाडी सिक्नुपर्छ। बाहिर बाहिर पछाडिको भाग पनि छुनुहुन्न है दाइ 8मा है। अब त्यही हो, यति भन्दै अब हाम्रो उकालो पनि आइसक्यो। अब गफर्दा गफर्दै उकालो आइसक्यो। उकालो चाहिँ अब रोक्ने बेला भइसक्यो, अब उकालो रोकिन्छ। मान्छेहरू पनि त्यहाँ टन्नै हुनुभएको छ है, गाडी स्कुटर बाइक सिक्नेहरू त्यहाँ आइरहनु भएको छ। त्यहाँ एउटा गाडी छ, अब त्यो रोकेर उठाएपछि हाम्रो हजुर अब देखाएको छु मैले। अब हेरौँ, अब यहाँ ट्याक्क लगाएर सिक्ने कोसिसमा हुनुभएको छ। त्यो गाडी छ है, त्यो गाडी त्यहाँ छ। उकालो रोकेको रोक्न नि पऱ्यो नि त होइन। यो उकालो गाडी चलेको चलै हो बिहानदेखि बेलुकासम्म। यहाँ चाहिँ कल्याण ड्राइभिङ स्कुलमा चाहिँ अब त्यही कसैलाई सिक्न पऱ्यो भने, केही गर्नु पऱ्यो भने कहाँ सम्झिने अरे त, कल्याण ड्राइभिङ स्कुललाई सम्झिनु पऱ्यो होइन त दाइ।
हो नि, आउनुहोस्, सिक्नुहोस् होइन।
सिक्नुहोस्, सिप सिक्नुहोस् अनि जानुहोस् होइन, सजिलै काम छ अरे के फेरि है। मतिर सिकेर बस्छ।
सिप भने चाहिँ सिपे टाइममै सिकेर राख्नु चाहिँ होइन।
ल मतिर काट्यो, अझै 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 स्पिड कन्ट्रोल, अझै उता उकालोमा गएर रोक्ने है, पुरै काट्नु। अब रातो हरियो बल्यो भने जाने हो खास गरी। स्पिड कन्ट्रोल, अझै गाडी सिधो भएन। दुईचोटि खोल्नु। अब 1 उकालोमा गएर रोकिदिउँ है, त्यो स्टेपमा गएर क्लच नचलाउनु, एक्सिलेटर दिनु। अब क्लच नचलाउनु, ब्रेक छोडिदिनु, केही हुँदैन। ब्रेक लाउनु पाइँदैन है त यहाँ चाहिँ रोक्न पाइँदैन है खास गरी है। क्लच छोड्नु, बडी क्लच छोड्नु छोड्नु छोड्नु, ब्रेक। ट्याक्क हामीले उकालो पनि रोक्यौँ है। अब ह्यान्ड ब्रेक तानिदिनु त दाइ,
यो प्रेस गरेर तान्ने कि
यत्तिकै तान्ने हो। झार्ने बेलामा चाहिँ कसरी झार्ने भन्ने नि त,
यो प्रेस गरेर तान्ने?
झारो त ब्रेक समातेर झार्नु ल, ह्यान्ड ब्रेक झारो, पहिला माथि तान्ने अनि झारिदिने। अब तान्नु फेरि यसरी तान्ने झार्ने है। झार्ने बेलामा चाहिँ यसरी झार्नु पऱ्यो। ल उकालो उठाउने बेला चाहिँ म ट्याक्क लाएर के गर्नुपर्छ म सुरुमा सिकाइदिन्छु है दाइ। ल म उकालो उठाउने बेला चाहिँ के गर्नुपर्छ भने सुरुमा होइन, पहिला हाम्रो ब्रेक छोड्नु त। अब पहिला उकालो उठाउने बेलामा चाहिँ के गर्नुपर्छ भने पहिला 10% एक्सिलेटर दिनु पऱ्यो कि। एकचोटि दुइटै खुट्टा छोडिदिनु त, छोडिदिन्छु, दुइटा केही हुँदैन, छोडिदिनु छोडिदिनु, यता राख्नु भयो म खुट्टा, अझै अझै अर्को दाहिने नि हो। अब यता सुन्नु है, एकचोटि यो देखाइदिउँ न। अब हाम्रो ए बी, ए भनेको उतापट्टिको, बी भनेको ब्रेक भइहाल्यो, सी भनेको क्लच भइहाल्यो होइन। अब तपाईँले उकालो उठाउने बेला चाहिँ के गर्नु पऱ्यो भने 10% त्यो एक्सिलेटरले चाहिँ 10% दिनु पऱ्यो क्या दाइ, बुझ्नुभयो? ल क्लच थिच्नु त, क्लच थिच्नु, फुल थिच्नु पऱ्यो होइन।
फुल
तपाईँले 10% अहिले कहिले नथिच्नु एक्सिलेटर, म सिकाउँछु। तपाईँको 10% एक्सिलेटर दिनुपर्छ होइन। एक्सिलेटर दिएपछि चाहिँ के गर्नु पऱ्यो भने क्लचलाई छोड्नुपर्छ, नतन्किन्जेलसम्म क्लचलाई छोड्ने के, बुझ्नुभयो? तन्केपछि चाहिँ क्लचलाई के गर्नु पऱ्यो भने क्लचलाई त्यत्तिकै होल्ड गरेर राख्नुपर्छ कि दाइ। क्लचलाई त्यत्तिकै होल्ड गर्यो अनि त्यसपछि फेरि 2% एक्सिलेटर दिएपछि ह्यान्डब्रेक झार्ने के है। के गर्नु पऱ्यो अरे पहिला 10% एक्सिलेटर अनि क्लच छोड्ने, बिस्तारै छोड्ने, गाडी तन्केपछि क्लचलाई होल्ड गर्ने अनि फेरि 2% एक्सिलेटर दिने अनि बल्ल ह्यान्डब्रेक झार्ने है।
10% क्लोज गर्नु पऱ्यो।
ल अब 10% एक्सिलेटर दिनु, ल भयो। अब क्लचको काम गर्नु, नतन्किन्जेल, अझै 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 छोड्नु क्लच, क्लच छोड्नु, क्लच अझै छोड्नु, न्युट्रल छ क्लच, एक्सिलेटर छोड्नु त, एक्सिलेटर छोड्नु त। है हामीले न्युट्रल राखिरहेको थियौँ नि त गाडी, एक गियर लाउनु अब है त। हामीले यो गाडीलाई त न्युट्रल राखिरहेको थियौँ, किन तान्दैन भनिरहेको छु मैले होइन, गाडी तान्दै तान्दैन भनिरहेको छु। ल अब चाहिँ है सुरु है। ल पहिला 10% एक्सिलेटर, 10% एक्सिलेटर, ल भयो। अब क्लचको काम गर्नु भन है, क्लच नचलाउनु, फेरि एक्सिलेटर 2%, 2% है। क्लच छोड्नु हल्का, अझै ल अझै अझै हल्का क्लच छोड्नु, क्लच छोड्नु, ल ह्यान्डब्रेक झारिदिनु। अब ह्यान्डब्रेक हल्का माथि तान्यो, क्लच छोड्नु, क्लच छोड्नु, यसरी उठाउनु पर्छ कि, छोडिदिनु अब एक्सिलेटर, बुझ्नुभयो? गाह्रो हुँदैन ह्यान्डब्रेक त, ए उकालो त गाह्रै हुँदैन क्या दाइ। गाह्रो भनेको त सिक अलिकति गाह्रो भइरहेको फर्स्ट टाइम भएर।
फर्स्ट टाइम भयो होला है।
एलब्याक चाहिँ हो कि मेन गाह्रो भनेको चाहिँ कि, एलब्याक हान्न सक्यो भने त अरू गाह्रो हुँदैन कि, बुझ्नुभयो? मेन भने एलब्याक। उकालो त होइन, हामीले त चाह्यौँ भने त होइन साँच्ची हो, एलब्याक क्लिन हानेको मान्छे रहेछ भने म एक सर्टमै बुझाइदिन्छु कि दाइ है।
त्यसो
त्यही भएर है ब्रेक ब्रेक, ओहो गाडी आइरहेको छ पर्खनु, त्यो गाडी आइरहेछ भने छोडिदिनु पर्छ। अब हामीले छोड्न नि पऱ्यो नि त गाडी आएपछि त होइन। त्यो गाडी आइरहेछ, एलब्याक हानिरहेछन् दाजुहरूले। अब त्यो केटाहरू गेम खेलिरहेछन् है, मोज छ केटाहरूलाई।
गर्मीमा पनि होइन केटाहरू।
गर्मी लास गर्मी भइरहेछ, गर्मीलाई फेरि ठोकिएला भनेर डरेर ठोकिँदैन। हाम्रो यहाँ सिकारुहरू नि हामी एकदम प्रोफेसनल तरिकाले सिकाउँछौँ क्या गाडी सिकाउनु पऱ्यो भने। ल हेर्नु कस्तो मजाले सिकाउँछन् केटाहरूले गाडी, एकदमै राम्रो तरिकाले सिकाइरहेको हुन्छ। जाउँ अब हाम्रो एलब्याक चाहिँ यतै भइहाल्यो होइन, अनि हामी चाहिँ अब यता अगाडिपट्टि छौँ होइन त। अब त्यही हो, अब अरू त के हुने हो, अरू भने चाहिँ यस्तै हो। अब त्यही हो, गाडी साडी सिक्नु पऱ्यो, यताउति केही गर्नु पऱ्यो भने हाम्रो कल्याण ड्राइभिङ स्कुललाई सम्झिनु होला।
कल्याण ड्राइभिङ स्कुलमा आउनु होला।
स्कुटर बाइक गाडी सिक्नु पऱ्यो भने अनि हामी सिकाउने गुरु माथितिर काट्यो है, हामी उतापट्टिको एलब्याक हानौँ है त। काटेको अब यहाँ छ गाडी है। अब हेर म ल ए अगाडि जाऊ अगाडि, एक्लै चलाइरहनु भएको रहेछ होइन। ल जाउँ, घाम यस्तो टट्ट नै हाने खाने मामपाको घामले, घामको कुरोहरू नि साध्यै छैन कि। अनि हाम्रो एलब्याक चाहिँ यहाँ आइपुगिसक्यो होइन। अब जस उतापट्टिकोमा हान्ने दाइ, यसो तल्लोपट्टिकोमा हान्ने।
तलको
कहाँबाट रोक्ने हो, ठ्याक्क रोक्नु है गएर है। कहाँबाट रोक्ने रे दाजु?
यहाँनिर बिचमा
गुड, ठ्याक्क। अब हामीले चाहिँ यसरी सिकाइरहेको हुन्छ कि रोक्न सिकाउनु चाहिँ होइन। अब ठ्याक्कै यसको सिधा भएपछि रोक्न सिकाइरहेको हुन्छ। ल काट्नु पुरै ल ट्याक्क लाएर सिक्यो होइन, रोकेर उठाउन सिक्यो। गाडी सिधा भएपछि के गर्नु पऱ्यो, दुईचोटि खोल्न पऱ्यो, तिनचोटि सिधै जाने। अब बिस्तारै आउनु। अब ग्याप ठुलो भयो होइन, अब ब्याक गियर लाउनु। ग्याप हेर्नु के छ, ग्याप हेर्नु ठुलो भयो भने कति काट्ने अरे, यति ठिक्क छ नि, सानो छ सिधा छ भने। ल ग्याप हेर्नु के छ, हाम्रो ग्याप ठुलो छ कि सानो छ कि ठिक्क छ?
ग्याप त ठिकै
ठिक्क भयो भने कति काट्नु पऱ्यो, ए यति मात्रै काट्नु पऱ्यो कि है।
ल अब हामी पछाडि आउनु, अब जाउँ बिस्तारै आउँदा ठ्याक्क ग्याप हेर्नु है, ठ्याक्क ठिक्क छ, ठिक्क काटेर आइरहेको छौँ, ठ्याक्कै त्यहीँ पुग्छ है गाडी। हेर्नु बिस्तारै आउनु, हेरेर आउनु ल। आउनु आउनु आउनु, कहाँबाट रोक्ने अरे हामीले? घुम्ती आउनु अन्त थोरै अगाडि होइन त, घुम्ती अब आउँछ होइन, घुम्ती आउनु अन्त थोरै अगाडि भनेपछि हो यतिमा रोक्ने हो, ठ्याक्कै यति यो पोइन्टमा रोक्नु पऱ्यो क्या। ठ्याक्कै हेर्नु है, त्यस्तो रोक्नुपर्छ हाम्रो गाडीको भाग हेर्नु, यतिमा आएपछि रोक्यो। अब के गर्ने हामीले भाइ?
पुरै टर्निङ
पुरै टर्निङ हान्नुपर्छ लेफ्टपट्टि, काट्नु न पुरै।
पुरै काटिसक्यो।
ल गुड, काट्नु है। यता काट्यो, ल जाउँ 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 बिस्तारै जाउँ। यता कट्यो होइन। अब हाम्रो यता कटेपछि कतापट्टि हेर्नु पऱ्यो? उतापट्टिको भाग हेर्नु, सिधा नभइन्जेलसम्म गाडी सिधा नभइन्जेलसम्म हेर्नु, गाडी सिधा हुन्छ अब एकछिनमा। ब्रेक, गाडी सिधा भयो। गाडी सिधा भएपछि के गर्ने? पाङ्रा सिधा दुईचोटिमा होइन। ल पछाडि लास्ट पोल कटाउने, जाउँ जाउँ जाउँ। हाम्रो पछाडि चाहिँ लास्ट पोल कटाउनु सक्नुपर्छ है। बिस्तारै जाने, जाउँ जाउँ जाउँ। त्यहाँ पनि गाडी जाम भइरहेछ। अनि हाम्रो यो पछाडि लास्ट पोल कटाएपछि आउन हुन्न त्यही गर्न। ब्रेक, यो अगाडिको भागले होइन, त्यो अगाडिको बम्प अगाडिको भागले यो दुईवटा पोल कट्नु पऱ्यो क्या हाम्रो। अब एक गियर लाउनु अनि अगाडि गएपछि पास हुन्छ। अगाडि एक गियर लाउनु भयो, ल अब अगाडि जानु, अब अगाडि गएपछि पास। ट्रायलको सिस्टम अनुसारै यति हुन्छ है दाइ। हाम्रो अब ठ्याक्क यति गएपछि चाहिँ पास भयो नि त होइन। मतिर काट्नु अलि अगाडि, अझ त्यो अब त्यो पोलै च्याप्न सक्नु पऱ्यो। अझै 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 पोलसम्म जानु। ब्रेक। हाम्रो चाहिँ सुरु सुरुमा एक दुई दिन त्यो जिरोलाई चाहिँ त्यो गाडी दिन्छ होइन त। हाम्रो चाहिँ जिरोलाई त्यो गाडी होइन त, फर्स्ट फर्स्टमा त्यो गाडी दिन्छ।
फर्स्टमा अलिकति हात पस्नलाई
अनि त्यसपछि अनि हाम्रो अल्टो मारुतिमा अल्टोमा चाहिँ सिकाइरहेको हुन्छ। हो त्यही हो। अब हाम्रो यति आएपछि चाहिँ पास भयो। अब यो चाहिँ अब यति नै हो है, यहाँ पास ठ्याक्कै पास भयो। अब त्यही हो होइन त दाइ। अब
त्यही हो नि हो, सबैजना आउनुहोस् कल्याण ड्राइभिङ स्कुलमा होइन।
मेरो भिडियोलाई
हजुरलाई इच्छुक छ भए, गाडी सिक्ने इच्छुक छ भए चाहिँ आउनुहोस्।
उता उता काट्नु, तपाईँतिर काट्नु। अनि मेरो भिडियोलाई एक सब्सक्राइब, एक लाइक, एक कमेन्ट हानिदिनु होला।
सबैजनाले लाइक सब्सक्राइब हानिदिनु होला हाम्रो सरको है, एकदमै राम्रोसँग सिकाउनुहुन्छ होइन।
काट्नु। त्यही हो। ल यति भन्दै म यहीँ टुङ्गाउन चाहन्छु।
सबैजनाले एकचोटि आएर एकचोटि
हजुर वरिष्ठ जय होस्।
जय होस्।